साथीहरू नमस्कार। आज म लोकसेवा आयोगको प्रारम्भिक चरणको परीक्षाको लागि अति नै महत्त्वपूर्ण 20वटा प्रश्नोत्तरहरू लिएर आएको छु। ती प्रश्नोत्तरहरू हेर्नको लागि हामीसँगै अन्तिमसम्म बस्नुपर्ने हुन्छ। ल आउनुहोस्, हामी सँगै बसेर ती 20वटा प्रश्नोत्तरहरूको बारेमा छलफल गरौँ है त। ल अब सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं देश कुन हो भनेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं देश कुन हो? अहिलेसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरू कतिवटा रहेका छन् त? 183 देश रहेका छन्। त्यो 183औं देश कुन हो भनेर भनेको छ। टोगा हो कि मार्शल आइसल्यान्ड हो कि क्यामरुन हो कि किरिबाटी हो भनेर भनेको छ। यसको उत्तर रहेको छ किरिबाटी है। किरिबाटी नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं देश कुन हो त? किरिबाटी, जुन 2024 जुलाई 17 मा नेपालसँग दौत्य सम्बन्ध कायम गरिएको थियो हैन। किरिबाटी र नेपालको दौत्य सम्बन्ध कायम कहिले भयो त? 2024 जुलाई 7 को। अनि 182औं चाहिँ टोगा हो। टोगाको चाहिँ 2024 मार्च 1 मा दौत्य सम्बन्ध कायम भयो। 181औं चाहिँ मार्शल आइसल्यान्ड हो 2023 जुन 23 मा र 180औं देश चाहिँ क्यामरुन हो, जोसँग 2023 जुन 22 मा के भएको थियो त? नेपालको दौत्य सम्बन्ध कायम भएको थियो है त। अब प्रश्न नम्बर 2 मा रहेको छ, काबा बीच महिला भलिबल 2024 को विजयी टोली कुन हो? यसमा दुईवटा प्रश्नहरू रहेका छन्। काबा बीच भन्यो भने त्यति बेला यसको विजेता टोली कुन हो त? नेपाल हो है। काबा बीच महिला भलिबल 2024 को विजयी टोली कुन हो भन्यो भने नेपाल हो। काबा बीच आयो भने त्यसमा नेपाल हो हैन। समुद्र किनारा भएको काबा बीच महिला भलिबल 2024 को विजयी टोली कुन हो त? नेपाल हो भनेर भन्ने। यसको उत्तर के हो त? नेपाल। अब यसकै अर्को प्रश्न छ, काबा महिला नेसन्स लिग भलिबल 2024 को विजयी टोली कुन हो? काबा महिला नेसन्स लिग भलिबल 2024 को विजयी टोली कुन हो? यो त नेपालमा भएको थियो है। काबा महिला नेसन्स लिग भलिबल 2024 को विजेता टोली कुन हो त? हामीलाई थाहा नै छ। यसमा चाहिँ फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। त्यसको विजेता टोली कुन हो त? भारत। भारत विजेता हो। उपविजेता कुन हो त? नेपाल रहेको छ। काबा महिला नेसन्स लिग भनेको भने त्यसको विजेता चाहिँ भारत हो र काबा बीच महिला भलिबल प्रतियोगिता भन्यो भने चाहिँ त्यति बेला विजेता कुन हो त? नेपाल हो है। अब चौथो प्रश्न रहेको छ, महिला T20 विश्वकप 2024 कुन देशले जित्यो? महिला T20 विश्वकप 2024 कुन देशले जित्यो त? भारतले जित्यो कि दक्षिण अफ्रिकाले जित्यो कि न्युजिल्यान्डले जित्यो कि अस्ट्रेलियाले जित्यो? यसको पनि उत्तर थाहा नै छ हामीहरूलाई। यसको उत्तर के हो त? न्युजिल्यान्ड। न्युजिल्यान्डले फाइनलमा दक्षिण अफ्रिकालाई हराएर महिला T20 विश्वकप 2024 को उपाधि जितेको छ है। अब पाँचौं प्रश्न रहेको छ, बालोन डिओर 2024 जित्ने पुरुष खेलाडी कुन? फुटबलको पुरस्कार है, फुटबलका खेलाडीहरूलाई दिने पुरस्कार बालोन डिओर 2024 जित्ने पुरुष खेलाडी कुन त? लियोनल मेसी हुन् कि एम्बाप्पे हुन् कि रोड्री हुन् कि नेमार हुन्? हो, बालोन डिओर 2024 जित्ने पुरुष खेलाडी को हुन् त? रोड्री हुन्। को हुन्? रोड्री। स्पेनका रोड्रीले चाहिँ बालोन डिओर 2024 को पुरस्कार जितेका थिए है। अब प्रश्न नम्बर 6 मा रहेको छ, पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना कहिले भएको थियो? नेपालमा जुन राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्छ नि हैन, त्यो पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कहिले भएको थियो भनेर भनेको छ। विक्रम सम्वत 2038 साल, विक्रम सम्वत 2036 साल, विक्रम सम्वत 2040 साल, विक्रम सम्वत 2034 साल। पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कहिले भएको थियो त? विक्रम सम्वत 2038 सालमा। विक्रम सम्वत 2038 सालमा राजा महेन्द्रले उद्घाटन गरेका थिए हैन। नेपालको पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिता 2038 सालमा सुरु भएको थियो है। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कहिले हुँदैछ? अब पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिता 2038 मा सुरु भएको थियो भने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कहिले हुँदैछ भनेर भनेको छ। यसको उत्तर रहेको छ 2081 चैत्र 23 देखि 30 सम्म है। विक्रम सम्वत 2081 चैत्र 23 गतेदेखि 30 गतेसम्म कर्णाली प्रदेशमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना हुँदैछ। यो सातौं प्रश्न हो है। अब आठौं प्रश्न, विश्व खुसी सूचकाङ्क 2024 मा नेपालको स्थान कुन हो? विश्व खुसी सूचकाङ्क 2024 मा नेपालको स्थान कुन हो भनेको छ त? विश्व खुसी सूचकाङ्क 2024 मा नेपालको स्थान कति हो स्थान हो त? 93औं स्थान है। खुसी सूचकाङ्क 93 स्थान हो। अनि शान्ति सूचकाङ्क चाहिँ 80औं स्थानमा, शान्ति 80औं स्थानमा हो। खुसी सूचकाङ्क कति हो त? 93 स्थानमा। 2024 को सूचकाङ्कमा खुसी सूचकाङ्कमा चाहिँ नेपालको स्थान कति हो त? 93औं हो है। अनि नेपाल नौ प्रश्न छ, नेपाल भ्रमण वर्ष 1998 को लोगो डिजाइन गर्ने व्यक्ति को हुन्?
नेपाल भ्रमण वर्ष 1998 को लोगो डिजाइन गर्ने व्यक्ति को हुन् भनेर भनेको छ। यसको उत्तर रहेको छ मदन चित्रकार। को हुन् त? मदन चित्रकार। भीमबहादुर थापा चाहिँ निजामती सेवाको लोगो निर्माण गर्ने व्यक्ति हुन्। भीमबहादुर थापा निजामती सेवाको लोगो डिजाइन गर्ने व्यक्ति हुन्। दीपक कुमार जोशी नेपाल टेलिभिजन एनटिभी को लोगो डिजाइन गर्ने व्यक्ति हुन् र माधव रेग्मी भनेको लोसेवा लोकसेवा आयोगको लोगो डिजाइन गर्ने व्यक्ति रहेका छन्। ल अब दशौं प्रश्न रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस मनाइन्छ अक्टोबर 5 मा। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5 मा है त। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5 मा। 11औं प्रश्न रहेको छ, दक्षिण एसियाकै पहिलो खुल्ला दिशामुक्त देश कुन हो भनेको छ। दक्षिण एसियाकै पहिलो खुल्ला दिशामुक्त देश कुन हो त? भारत हो कि पाकिस्तान हो कि नेपाल हो कि भुटान हो, हैन? दक्षिण एसियाकै पहिलो खुल्ला दिशामुक्त देश कुन हो भने यसको उत्तर रहेको छ नेपाल। नेपाल चाहिँ 2076 साल असोज 13 गते खुल्ला दिशामुक्त भएको थियो। नेपाल पुरै देश के भएको थियो भन्दाखेरि 2076 साल असोज 13 गते खुल्ला दिशामुक्त भएको थियो। त्यही भएर दक्षिण एसियाकै पहिलो खुल्ला दिशामुक्त देश कुन हो भन्यो भने नेपाल। के हो? नेपाल। अब 12औं प्रश्न रहेको छ, कृषि गणना कति कति वर्षमा हुन्छ? हाम्रो कृषि गणना हुन्छ नि त हैन। कृषि गणना चाहिँ कति कति वर्षमा हुन्छ? 5-5 वर्षमा हुन्छ कि 4-4 वर्षमा हुन्छ कि 6-6 वर्षमा हुन्छ कि 10-10 वर्षमा हुन्छ है? कृषि गणना कति वर्षमा हुन्छ त? यसको उत्तर रहेको छ 10-10 वर्षमा हुन्छ। कृषि गणना कति कति वर्षमा हुन्छ? 10-10 वर्षमा हुन्छ। अब 13औं प्रश्न रहेको छ, नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको थियो? नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको थियो? नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको थियो भने चाहिँ यसको अप्सन एमा रहेको छ विक्रम सम्वत 2018, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2020, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2026 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2024 सालमा। नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको थियो त? विक्रम सम्वत 2018 सालदेखि। नेपालमा कृषि गणना विक्रम सम्वत 2018 सालदेखि सुरु भएको थियो है। अब 14औं प्रश्न रहेको छ, हाल युरो प्रयोग हुने देश कतिवटा रहेको छ? हाल यो जो युरो भन्छ, युरो मुद्रा छ नि हैन, हाल युरो मुद्रा प्रयोग हुने देश कतिवटा रहेका छन् हैन? हाल युरो मुद्रा प्रयोग हुने देश कतिवटा रहेका छन् भनेको छ त। अप्सन एमा 19वटा, अप्सन बीमा 21वटा, अप्सन सीमा 20वटा र अप्सन डीमा 18वटा भनेको छ है। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन सी 20वटा। या युरो मुद्रा प्रयोग गर्ने देश हाल कतिवटा रहेका छन् त? 20वटा। 20औं देश कुन हो भन्दाखेरि क्रोएसिया हो। कुन देश हो त? क्रोएसिया। युरो मुद्रा प्रयोग गर्ने 20औं देश चाहिँ कुन हो त? क्रोएसिया हो भनेर बुझ्ने। अब 15औं प्रश्न रहेको छ, सुँगुरको मुटु मानिसमा कहिले प्रत्यारोपण भएको थियो? सुँगुरको मुटु मानिसमा कहिले प्रत्यारोपण भएको थियो भनेर भनेको छ है। सुँगुरको मुटु मानिसमा कहिले प्रत्यारोपण भएको थियो? यसको अप्सन एमा सन् 2022 जनवरी 5, अप्सन बीमा सन् 2022 जनवरी 8, सन् 2022 जनवरी 6 र अप्सन डीमा सन् 2022 जनवरी 7। सुँगुरको मुटु मानिसमा कहिले प्रत्यारोपण भएको थियो भनेको छ त? यसको सही उत्तर रहेको छ सन् 2022 जनवरी 7 मा अमेरिकामा है। अमेरिकाको डाक्टरहरूले सन् 2022 जनवरी 7 मा सुँगुरको मुटु मानिसमा प्रत्यारोपण गरेका थिए भनेर बुझ्ने। अब 16औं प्रश्न रहेको छ, नेपालमा ई पासपोर्टको वितरण सुरु कहिले भएको थियो? नेपालमा इलेक्ट्रोनिक पासपोर्टको वितरण सुरु कहिले भएको थियो भनेर भनेको छ। अप्सन एमा विक्रम सम्वत 2078 मङ्सिर 1 गते, विक्रम सम्वत अप्सन बीमा विक्रम सम्वत 2078 मङ्सिर 2 गते, अनि अप्सन सीमा विक्रम सम्वत 2078 मङ्सिर 5 अनि अप्सन डीमा विक्रम सम्वत 2078 मङ्सिर 10। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि सुरु भएको थियो। सबभन्दा पहिला सत्यमोहन जोशीलाई दिइएको थियो हैन। सत्यमोहन जोशी, शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट दिइएको थियो। कहिले भन्दाखेरि विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि ई पासपोर्टको सुरुवात भएको थियो नेपालमा। अब 17औं प्रश्न रहेको छ। 17औं प्रश्न, रोमन म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? रोमन म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? रोमन म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन् भनेर भनेको छ। Bharatdatta Koirala option A, option B doctor Sanduk Ruit, option C Mahabir Pun र option D Mahesh Chandra Regmi. Roman Magsaysay पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ महेश चन्द्र रेग्मी। महेश चन्द्र रेग्मीले अहिलेसम्म रोमन म्यागासेसे पुरस्कार प्राप्त गर्ने नेपाली व्यक्ति चाहिँ चारवटा रहेका छन् भने एउटा समूह शक्ति समूह भन्नेले पनि प्राप्त गरेको थियो। चारवटा व्यक्ति र एउटा सङ्गठनले प्राप्त गरेको थियो रोमन म्यागासेसे पुरस्कार। र पहिलोचोटि रोमन म्यागासेसे पुरस्कार प्राप्त गर्ने नेपाली चाहिँ महेश चन्द्र रेग्मी हुन्। सन् 1977मा प्राप्त गर्नुभएको थियो। त्यसपछि सन् 2002मा भरतदत्त कोइराला, दोस्रो व्यक्ति चाहिँ भरतदत्त कोइराला सन् 2002मा प्राप्त गर्नुभएको थियो। अनि तेस्रो चाहिँ डाक्टर सन्दुक रुइतले सन् 2006मा प्राप्त गर्नुभएको थियो। अनि चौथो चाहिँ महावीर पुन सन् 2007मा प्राप्त गर्नुभयो। महावीर पुनले सन् 2007मा रोमन म्यागासेसे पुरस्कार प्राप्त गर्नुभएको थियो भने अन्तिम चाहिँ शक्ति समूहले सन् 2013 सालमा के प्राप्त गरेको थियो त? रोमन म्यागासेसे पुरस्कार प्राप्त गरेको थियो। त्यही भएर रोमन म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन् त? महेश चन्द्र रेग्मी हुन्। सन् 1977मा प्राप्त गरेका थिए। दोस्रो भरतदत्त कोइराला 2002, तेस्रो सन्दुक रुइत 2006, चौथो महावीर पुन 2007 र अनि समूह सङ्गठनकोमा चाहिँ शक्ति समूहले सन् 2013 सालमा रोमन म्यागासेसे पुरस्कार प्राप्त गरेका थिए भनेर बुझ्ने। 18औं प्रश्न रहेको छ, जगदम्बा श्री पुरस्कारको स्थापना कहिले भएको थियो? जगदम्बा श्री पुरस्कारको स्थापना कहिले भएको थियो? Bikram Sambat 2045 option A, option बीमा विक्रम सम्वत 2046, अप्सन सीमा विक्रम सम्वत 2044 र अप्सन डीमा विक्रम सम्वत 2047। यसको उत्तर रहेको छ विक्रम सम्वत 2045 सालमा जगदम्बा श्री पुरस्कारको स्थापना भएको थियो। तर त्यो पुरस्कार वितरण कहिलेदेखि सुरु भयो त? विक्रम सम्वत 2046 सालदेखि चाहिँ त्यो पुरस्कार दिन सुरु गरिएको है। 2045 सालमा स्थापना भयो जगदम्बा श्री पुरस्कारको र जगदम्बा श्री पुरस्कार वितरण चाहिँ कहिलेदेखि भयो त? विक्रम सम्वत 2046 देखि सुरु भएको थियो भनेर बुझ्ने। अब 19औं प्रश्न रहेको छ, 18औं राष्ट्रिय विभूति कसलाई घोषणा गरिएको छ? 18औं राष्ट्रिय विभूति कसलाई घोषणा गरिएको छ? नेपालमा अहिलेसम्म 18वटा राष्ट्रिय विभूतिहरू रहेका छन्। 18 व्यक्तिहरूलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ। तीमध्ये 18औं राष्ट्रिय विभूति कसलाई घोषणा गरिएको छ त? यसको उत्तर अप्सन एमा भक्ति थापा, अप्सन बीमा फाल्गुनन्द, अप्सन सीमा जय पृथ्वीबहादुर सिंह र अप्सन डीमा मोतीराम भट्ट रहेको छ। यसको सही उत्तर रहेको छ जय पृथ्वीबहादुर सिंहलाई। जय पृथ्वीबहादुर सिंहलाई के गरिएको छ भन्दाखेरि 18औं राष्ट्रिय विभूति घोषणा गरिएको हो। कहिले भन्दाखेरि 2079 साल असार 6 गते, 2079 साल असार 6 गते जय पृथ्वीबहादुर सिंहलाई 18औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिएको छ। अब अन्तिम 20औं प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय विभूति को हुन् त? नेपालको पहिलो राष्ट्रिय विभूति को हुन् भनेर भनेको छ। नेपालको पहिलो राष्ट्रिय विभूति को हुन्? अंशु वर्मा हुन् कि गौतम बुद्ध हुन् कि सीता हुन् कि पृथ्वीनारायण शाह हुन्, को हुन् त? ल साथीहरू, एकैछिन यो भिडियो पज गरेर गेस गर्नुहोस् त को रहेछन् नेपालको पहिलो राष्ट्रिय विभूति। ल, यसको आन्सर रहेको छ गौतम बुद्ध। नेपालको पहिलो राष्ट्रिय विभूति को हुन् त? गौतम बुद्ध हुन् है। नेपालको पहिलो राष्ट्रिय विभूति को हुन् त? गौतम बुद्ध। नेपालको 10औं राष्ट्रिय विभूति को हुन् त? भीमसेन थापा हुन्। को हुन्? भीमसेन थापा। नेपालको 10औं राष्ट्रिय विभूति को हुन् त? भीमसेन थापा। पहिलो गौतम बुद्ध, 10औं भीमसेन थापा। र अब तपाईहरुको लागि प्रश्न छोडेको छु मैले एउटा, यसको उत्तर चाहिँ तपाईहरुले कमेन्टमा लेख्नुपर्ने हुन्छ। कमेन्ट गरेर यसको उत्तर दिनुहोला। राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? यसको उत्तर चाहिँ हजुरहरूले कमेन्टमा छोड्नुहोला। ल साथीहरू, आजको लागि चाहिँ यति नै प्रश्नहरू रहेका छन्। 20वटा प्रश्नहरूको बारेमा हामीले छलफल गर्यौँ है। तपाईहरुले पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरेर यो 20वटा प्रश्नहरूको बारेमा राम्रोसँग ज्ञान राख्नुहोला। यी प्रश्नहरू चाहिँ लोकसेवामा सोधिराख्ने प्रश्न र अति नै महत्त्वपूर्ण प्रश्नहरू भएकोले मैले यो भिडियो बनाएको। त्यही भएर यी प्रश्नहरू अन्तिमसम्म हेरेर आफ्नो मानस पटलमा राख्नुहोला भन्दै आजको भिडियो यत्तिकैमा रोक्छु। हस्त, धन्यवाद।